नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थाको बारेमा विश्लेषण गर्दै आइरहेका छौँ। साथसाथै हिजोको देशको अवस्था र भोलि बन्ने देशको परिकल्पनाको विषयमा पनि हामी विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि अहिले देश एउटा नयाँ दिशातर्फ मोडिने प्रयासमा छ। त्यसका लागि चाहिँ फागुन 21 गते चुनाव तोकिएको अवस्था छ। पक्कै पनि चुनावपछि नयाँ सरकारले नयाँ एजेन्डाका साथ, नयाँ नीतिका साथ, नयाँ विचारका साथ चाहिँ देशलाई अगाडि बढाउनु पर्ने अवस्था छ। यसअघि पक्कै पनि धेरै परिवर्तनको अपेक्षा राखेका जनताले परिवर्तनको आभास गर्न नपाएको भन्दै निकै वितृष्णा छाएको अवस्था थियो। त्यसकै फलस्वरूप जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलन पछि अहिले अन्तरिम सरकारले चाहिँ चुनावको मिति तोकेर चुनावको तयारी गरिरहेको अवस्था छ। पूर्ण रूपमा चुनावमय देश बनिसकेको अवस्था छ र यो चुनावी गतिविधिहरूबारे हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब चुनावी सरगर्मी वात्तै बढिसकेको अवस्था छ, चुनावी गतिविधि तीव्र भइरहेका छन्। अहिलेको यो चुनावी गतिविधिलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब यो तपाईँको नोमिनेसन प्रक्रिया यो माघ 6 गते लगत्तै अब राजनीतिक दलहरूको तपाईँको चुनावी प्रचार प्रसारहरू त अब निर्वाचन आयोगले जुन एउटा आचार संहिताभित्र अन्य कुराहरू पर्छ। अहिले सामान्य रूपबाट राजनीतिक दलका नेताहरू, राजनीतिक दलहरू, विशेष गरी अब स्वतन्त्र उम्मेद्वारहरू अहिले यो माघ 6 लगत्तै जुन घर दैलो कार्यक्रमहरू र पार्टीका आफ्ना घोषणापत्रहरूमा पार्टीहरू तपाईँको केन्द्रित भएको देखिन्छ होइन।
हजुर।
अब यो घर दैलो कार्यक्रमहरूलाई उहाँहरूले चाहिँ नियमित रूपबाट एउटा कार्यकर्ताहरू र आम जनताबाट तपाईँको पुगेको देखिन्छ होइन। सामान्य रूपबाट हामीले त्यो एउटा निर्वाचन प्रक्रियाभित्रकै कुरा हो, जो आचार संहिताहरूलाई पालना गरेरै तपाईँको उम्मेदवारहरूले ती गतिविधिहरू बढाएको देखिन्छ होइन।
हजुर।
अब यो तपाईँको त्यस पछाडि अब जुन अब बिचमा अब उम्मेदवारहरूका बिचमा अब देशैभरि जुन एउटा आफ्ना निर्वाचन क्षेत्रहरूमा प्रमुख राजनीतिक दलका नेताहरूको उम्मेदवारी नोमिनेसन प्रक्रिया भइसके पछाडि एउटा मुलुक लामो समयबाट जुन एउटा अस्थिरतामा गयो, जेनजी मुभमेन्ट लगत्तै एउटा मुलुकले ठुलो एउटा क्षति पनि तपाईँको बिहोर्यो र यो पछाडि अब आम राजनीतिक दलहरूलाई एउटा ठुलो चुनौती छ होइन। अब स्वतन्त्र रूपबाट दलहरू पनि तपाईँको अहिले आइरहेका छन्। यसले गर्दा विशेष गरी पुराना दलहरूलाई अहिले नयाँ तपाईँको स्वतन्त्र रूपबाट उदाएका तपाईँको चाहिँ राजनीतिक दलहरूबाट एउटा चुनौती छ। यो चुनौतीलाई पुराना दलहरूले एउटा आत्मसमीक्षा र आफ्नो एउटा नेतृत्व परिवर्तन सँगसँगै विगत 34 वर्षमा आफू चुकेका कुराहरू के के हुन् र अहिले नेतृत्व परिवर्तन भइसके पछाडि ती चुकेका कुराहरूमा ती पात्रहरूबाट जुन खालका क्रियाकलापहरू भए त्यसलाई सुधार उन्मुख ढङ्गबाट प्रमुख राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले अब आफ्ना घोषणापत्रका माध्यमबाट जनताबाट चाहिँ तपाईँको उनीहरूलाई एक किसिमले जनताबाट गएर उनीहरूले पूर्ण विश्वस्त रूपबाट जनतालाई गराउने एउटा आधारहरू पनि तपाईँको तयार भइसकेको अवस्था छैन हेर्नुहोस् होइन। अब यसले गर्दाखेरि अहिले कस्तो देखिन्छ भन्दाखेरि स्वतन्त्र रूपका दलहरू, स्वतन्त्र उम्मेद्वारहरू अहिले जनताबाट तपाईँको पुग्दाखेरि हाइहाईको रूपबाट देखिएको छ हेर्नुहोस्। त्यसले गर्दा अब मुलुक चाहिँ तपाईँको अर्कै ढङ्गबाट चाहिँ तपाईँको हेर्नुहोस् है, अब यो पुराना दलहरू करेक्सन भएर आफ्ना घोषणापत्रहरूमा आफ्ना चाहिँ तपाईँको चाहिँ एउटा आफूले गर्नुपर्ने हिजो चुकेका कुराहरूमा एउटा आत्मसमीक्षाका सहित जेनजी मुभमेन्टको घटनामा आत्मसमीक्षा एउटा प्रायश्चित सँगसँगै एउटा तपाईँको नयाँ खालका सोच विचार साथ अब हामीले एउटा विगत तपाईँको 5 वर्षमा निर्वाचनका माध्यमबाट आएको सरकारले यस्ता किसिमका हाम्रा पार्टीका तपाईँको घोषणापत्रका माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा तपाईँको विकास भए बमोजिम अहिले हेर्नुहोस् यत्रो साइन्स टेक्नोलोजी एउटा इन्फर्मेसनको जमाना छ होइन।
हजुर हजुर।
यसले गर्दाखेरि अहिलेका बच्चाहरूले, अहिलेका तपाईँको चाहिँ के भन्दाखेरि आम नागरिकहरूले संसार देखिसकेका छन्। त्यसले गर्दा विकास निर्माणका कुराहरू, विशेष गरी इन्भेस्टमेन्ट रोजगारका कुराहरूमा बच्चाहरू किन तपाईँको 18 देखि 30 वर्षका बच्चाहरू नेपाल बस्न सकेनन् र किन हाम्रो आज यत्रो चाहिँ तपाईँको मानव संसाधनहरू विदेशी न तपाईँको पलायन भयो, देशभित्र किन इन्भाइरोमेन्टहरू एउटा लगानीका वातावरणहरू, देशभित्र तपाईँको एउटा चाहिँ भौतिक संरचना पूर्वाधारहरूले किन टाइम तपाईँको पिरियडभित्र काम गर्न सकेनन्, यी सम्पूर्ण कुराहरूमा तपाईँको एउटा शिक्षामा किन चाहिँ तपाईँको के भन्दाखेरि आमूल परिवर्तन हुन सकेन, यावत कुराहरूमा पुराना राजनीतिक दलहरूले समीक्षा नगरिकन तपाईँको एउटा के भन्दाखेरि निर्वाचनमा गए र घोषणापत्रहरू तपाईँको एउटा जनतालाई चित्त बुझ्दो ढङ्गबाट गएनन् भने यसले तपाईँको स्वतन्त्र रूपका दलहरू हाबी हुन सक्छन्। हेर्नुहोस् है, अब त्यो रूपबाट पनि हाबी भयो भने मुलुक अत्यन्त ठुलो एउटा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ फागुन 21 को निर्वाचन पछाडि मुलुकले अर्को ठुलो एउटा के भन्दाखेरि चाहिँ तपाईँको हङ पार्लियामेन्ट एउटा डेरिभेसन हुन जान्छ, स्ट्रक्चर बन्न जान्छ, त्यसले पनि तपाईँको राजनीति निकास हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि विशेष गरी मेरो आग्रह, मेरो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा सुझाव पुराना राजनीतिक दलहरू विशेष गरी तपाईँको नेपाली काङ्ग्रेस र तपाईँको एमालेलाई तपाईँहरू करेक्सन हुनुहोस्। विशेष गरी उहाँहरूको त अब केपी ओलीको त तपाईँको अलिकति तपाईँको उहाँको प्रायश्चित, उहाँको एउटा आत्मसमीक्षा पनि छैन। यो भित्रमै अहिले काङ्ग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व भएर आइसके पछाडि गगन थापाले जुन एउटा उनले विगतमा पनि तपाईँको चाहिँ के भन्दाखेरि महाधिवेशनभन्दा अगाडि पनि प्रायश्चित गरे, आत्मसमीक्षा गरे र अहिले नेतृत्व परिवर्तन आम रूपबाट नेपाली जनता अथवा काङ्ग्रेसका कार्यकर्ताहरूको जुन एउटा तपाईँको भोइस थियो, नयाँ काङ्ग्रेस एउटा नयाँ तपाईँको चाहिँ परिवर्तनशील नेतृत्वसहित जुन चाहिँ तपाईँको चाहिँ गगन थापाको नेतृत्वमा आएको छ। अब यसले आम तपाईँको नेपाली जनता, आम तपाईँको काङ्ग्रेसका कार्यकर्तामा एउटा खालको तपाईँको विश्वास जागेको छ। हेर्नुहोस्, यो विश्वास मात्रै जागेर भएन, अब घोषणापत्रका माध्यमबाट तपाईँको नेपाली काङ्ग्रेसको नेतृत्वमा विशेष गरी गगन थापालाई एउटा ठुलो खालको चाहिँ तपाईँको चुनौती छ। हेर्नुहोस्, नेपाली जनताले ठुलो विश्वास गरेका छन् उहाँप्रति होइन। त्यसले गर्दा अब उहाँहरूले आफ्नो घोषणापत्र एउटा 5 वर्षको पिरियडमा हाम्रा यस्ता यस्ता कार्यक्रमहरू हामी यसलाई चाहिँ के भन्दाखेरि एउटा नियमगत तरिकाबाट हामीले प्रक्रियागत तौरबाट हामीले एउटा टाइम पिरियडभित्र हामी सक्छौँ, हामीले एउटा इन्भाइरोमेन्ट सकारात्मक बनाउँछौँ, विदेश पलायनको एउटा अवस्थालाई हामीले एउटा सकारात्मक माहौल दिन सक्छौँ, देशभित्र एउटा शिक्षा, स्वास्थ्य र चेतना सम्पूर्ण खालका एउटा अवधारणाहरूमा हामीले चाहिँ मुलुकलाई एउटा चाहिँ के भन्दाखेरि स्थिरता दिन्छौँ भनेर आम जनताबाट गएर तपाईँको भन्न जरुरी छ। हेर्नुहोस् होइन, जनताबाट गएर नभनिकन हुँदैन। हेर्नुहोस्, जनताले अनि मात्रै तपाईँको विश्वस्त आधारहरू तयार हुन सक्छ। 34 वर्षको सबै चुकेका कुराहरूमा पनि पात्रहरूको कारणले गर्दा पनि हामी चुकेको भनेर गगन थापाले भन्न पनि जरुरी छ। हेर्नुहोस् है, त्यसले गर्दा यी सबै कुरामा उनले यी राजनीतिक दलहरूले भनेर गए भने हेर्नुहोस् है, मुलुक एउटा स्थिरतातर्फ जान्छ, आम जनताले पनि तपाईँको मताधिकार प्रयोग गर्न सक्छन्। होइन भने त तपाईँको जनता पूर्ण रूपबाट विश्वस्त छैनन्, जनता अर्कै ढङ्गबाट चाहिँ जनताको चाहिँ तपाईँको एउटा भूमिका राजनीतिक दलहरूमाथि प्रहार छ। हेर्नुहोस्, किनभने राजनीतिक दलहरूले गलत पनि गरेका हुन्न है। अब किनभने 34 वर्षको अवधिमा विभिन्न देशहरूले, विभिन्न अन्तर्राष्ट्रिय स्तरका देशहरूले विभिन्न रूपबाट परिवर्तन गरेका छन्। हेर्नुहोस्, अहिले तपाईँलाई अचम्म खालको कुरा लाग्छ, आम नेपाली नागरिकहरूको क्वेसन छ, हामी किन चुक्यौँ होइन, हामीले किन एउटा इमान्दारीपूर्वक तपाईँको चाहिँ एउटा नेतृत्व हामी कहाँ किन इमान्दार हुन सकेन र नेतृत्वले किन यसरी चाहिँ तपाईँको करप्सनका कुराहरू, यी यावत कुराहरू एउटा क्लबका रूपमा मुलुकलाई किन अस्थिरतातर्फ गयो, यी सबै यावत कुराहरूमा आम नेपाली जनताहरू अत्यन्त तपाईँको चाहिँ के हो भन्नुला भने राजनीतिक दलहरूप्रति अत्यन्त आक्रोश छ।
हजुर।
हेर्नुहोस्, यी अहिले मैले अगाडि जे जे कुराहरू भने ती कुराहरूमा दलहरू करेक्सन भएर तपाईँको नेतृत्वको रूपमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि आफ्ना घोषणापत्रका माध्यमबाट जनताबाट पुग्यो भने जनताले हेर्नुहोस् एउटा आम माफी पनि दिन्छन् र त आम माफी मात्रै तपाईँको पर पनि भएन। हेर्नुहोस् है, अब करोडौँ तपाईँको चाहिँ 1 करोड जति जनसङ्ख्या तपाईँको विदेश पलायन पनि छ है, सबै क्षेत्रमा तपाईँको अस्थिरता छ, राजनीतिक तपाईँको चाहिँ यति ठुलो तपाईँको हस्तक्षेप छ है। यसलाई पुरा पुर ढङ्गबाट तपाईँको यसको चाहिँ पुनः तपाईँको संरचनागत तवरबाट तपाईँको चाहिँ परिवर्तन गरेर तपाईँको जनतालाई विश्वस्त तपाईँको दिने जुन एउटा सर्भिस सुशासनको पाटोमा नगइकन तपाईँको दलहरूले चाहिँ त्यसमा कमिटमेन्ट नगरिकन जनताले चाहिँ विश्वास गर्ने आधारहरू चाहिँ बनिसकेको चाहिँ अवस्था छैन। हेर्नुहोस् होइन, त्यो त अब निर्वाचनका माध्यमबाट तपाईँको चाहिँ घोषणापत्रका माध्यमबाट आउने कुरा हो, यी मैले यावत भनेका कुराहरू। त्यसले गर्दा एउटा अहिले आम जनताले पनि के भनेका छन् भन्दा हामी चुकेको कुरा एउटा नेतृत्व किन अनुशासनविहीन भए, नेतृत्वले किन तपाईँको चाहिँ नैतिकता गुमाए होइन, किन यत्रो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि एउटा जनतालाई चाहिँ आज 2048 सालदेखि यस्तो विदेश पलायन गर्न बाध्य बनाए होइन, आज किन हाम्रो चाहिँ तपाईँको सारा तपाईँको पुँजीहरू चाहिँ एउटा विकास बजेटहरू किन कार्यान्वयन हुँदैन, किन हरेक क्षेत्रमा तपाईँको करप्सन हुन्छ, किन तपाईँको चाहिँ बिना तपाईँको चाहिँ एउटा राजनीतिलाई किन पेसा बनाइन्छ, किन गलत खालका मान्छेहरू राजनीतिमा तपाईँको एक्टिभ राजनीतिमा क्रियाशील हुन्छन्, किन असल इमान्दार मान्छेहरू राजनीतिबाट पलायन किन भए, अत्यन्त तपाईँको चाहिँ के भन्दाखेरि एउटा योग्य सक्षम मान्छेहरू किन तपाईँकोमा वितृष्णा आयो, यावत कुराहरू चाहिँ तपाईँको अहिले चाहिँ मुलुकभित्र चाहिँ तपाईँको देखिएको छ। हेर्नुहोस्, यो त्यसले गर्दा यो निर्वाचनले यावत यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि 34 वर्षको सबै कुराहरूको व्यथिति, कुशासन र सबै कुराको आत्मसमीक्षा गरेर आम नेपाली जनतालाई आफ्नो नेतृत्व जुन चाहिँ हस्तान्तरण पुस्तान्तरण भयो, यावत समस्या यावत कुराहरूलाई चाहिँ तपाईँको एउटा कमिटमेन्टका साथ यी दुईटा तपाईँको ठुला राजनीतिक दलहरूले आम जनताबाट आम रूपबाट आत्मसमीक्षा गरी आम रूपबाट माफी मागी विगतमा भएका तपाईँको कमी कमजोरीबाट हामी करेक्सन भएर हामी जान्छौँ भनेर तपाईँको समीक्षा नगरिकन आफ्ना घोषणापत्रहरू जनताबाट पुगे भने जनताले त्यो ढङ्गबाट तपाईँको विश्वस्त गर्ने आधार छैन।
हजुर।
त्यसले गर्दा जनताबाट पुगेर
अब जनता चाहिँ घोषणापत्रमा पत्याउने देख्नुहुन्छ त अहिलेको अवस्थामा?
होइन, यस्तो छ पार्टीको त तपाईँको सुन्नु न,
योभन्दा अगाडि पनि समृद्धिका धेरै आश्वासन घोषणापत्रमा थिए नि त, तर कार्यान्वयन भएन।
होइन तपाईँले भनेको कुरा त्यही हो। मैले अहिले तपाईँलाई यावत भनेका कुराहरू चाहिँ तपाईँको तिनै हुन्। पार्टी त एउटा नीति विचार आदर्शमा एउटा घोषणापत्रका माध्यमबाट पार्टी आउने हो हेर्नुहोस् होइन। अब पार्टी नै तपाईँको मेन सर्वे सर्वा हो।
हजुर हजुर।
पार्टी तपाईँको अधिनायकवाद भएको, व्यक्ति अधिनायकवाद भयो भने पनि पार्टीका आम तपाईँको चाहिँ के भन्दाखेरि नेतृत्वले त्यो तपाईँको चाहिँ नेतृत्वलाई चाहिँ तपाईँको के भन्दाखेरि करेक्सन गराउने पाटोमा जान्छ हेर्नुहोस्। तर हामीकोमा ती कुराहरू भएनन् हेर्नुहोस् होइन। नेतृत्व नै लामो समयबाट अध्यक्ष बन्ने, महामन्त्री बन्ने, महासचिव बन्ने, अरू कोही कसैलाई पनि तपाईँको चाहिँ एउटा आउने बाटोबाट चाहिँ तपाईँको चाहिँ रोक्ने यी कुराहरू त तपाईँले भनेकै भयो होइन। त्यसले गर्दा विगतका कुराहरूबाट हामीले घोषणापत्रहरू कार्यान्वयन भएनन् भन्ने रूपबाट पनि तपाईँको जनताहरू सचेत छन् हो। त्यसले गर्दा तपाईँको चाहिँ जनतालाई नै तपाईँको विश्वस्त गराउने आधारहरू भनेको तपाईँको के हो भन्ला नै राजनीतिक दल नै हो हेर्नुहोस्। हामी स्वतन्त्र रूपबाट निस्केका च्याउ चाहिँ तपाईँको दलहरूप्रति गयौँ भने तपाईँको भन्नुहोस् न उनीहरूको तपाईँको उनीहरूले त एउटा के भन्दाखेरि एउटा बाढी आएको झैँ एउटा चाहिँ तपाईँको के भन्दाखेरि उनीहरू आउँछन् जान्छन् होइन।
हजुर।
त्यसले एउटा के भन्दाखेरि करेक्सन कसको प्रति तपाईँको जिम्मेवार हुने भन्ने खालको क्वेसन हुन्छ होइन। त्यसले गर्दा दलहरू नै तपाईँको चाहिँ एउटा प्रजातान्त्रिक आन्दोलनमा लागेका, गणतान्त्रिक मुभमेन्टमा लागेका एउटा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यसले गर्दा दलको एउटा विचार हुन्छ, सिद्धान्त आदर्श हुन्छ होइन। त्यसलाई व्यक्तिवादी तपाईँको प्रवृत्ति हाबी भयो भने त्यसलाई करेक्सन गराउने बाटो पनि हुन्छ। विगतमा ती करेक्सन गराउने बाटो भएनन्, विधानलाई तपाईँको कार्यान्वयन गरिएन, कानुनलाई तपाईँको कार्यान्वयन गरिएन होइन। र राज्य सत्तालाई तपाईँको त्यही व्यक्तिवादी चरित्रका पात्रको कारणले गर्दाखेरि मुलुकका सबै तपाईँको चाहिँ के भन्दाखेरि आफ्ना घोषणापत्रहरू पनि तपाईँको कार्यान्वयन भएनन् हो। यावत कुराहरू तपाईँले भनेकै कुरा हो। त्यसले गर्दा यी सबै कुरामा जनतालाई विश्वस्त गराउने आधार भनेको तपाईँको राजनीतिक दलहरूले विशेष गरी काङ्ग्रेस एमाले आत्मसमीक्षा गर्न जरुरी छ कि हेर्नुहोस्। आत्मसमीक्षा र प्रायश्चित गरेर यिनीहरू गएनन् भने कुनै पनि हालतमा तपाईँको जनताले विश्वास गर्ने आधारहरू छैनन् हेर्नुहोस्।
जस्तो अहिले त अब धेरै जनता त कङ्ग्रेस र एमाले बिना देश बन्नुपर्छ भन्ने छ। अब यहाँले देख्नुभयो नयाँ दलप्रतिको आकर्षण कति धेरै रहेको अवस्था छ। यदि अब नयाँ दल, त्यसमा पनि अहिले रासोपाप्रतिको निकै आकर्षण बढिरहेको अवस्थामा यदि रासोपाले बहुमत ल्याएर सरकार निर्माण गर्यो र जनताको आवश्यकता अनुसार काम गर्न सक्यो भने त पूर्ण रूपमा पुराना दल निस्तेज हुन्छन् नि त।
होइन, तपाईँले भनेको त्यो त हो। मैले त्यसलाई त मैले चाहिँ त सुन्नु न, जनताको म्यान्डेट लिएर गएर उनीहरूले आफ्ना घोषणापत्र, आफ्ना नीति तथा कार्यक्रम जनताबाट लगे, त्यो सबैलाई तपाईँको अधिकार छ हेर्नुहोस्।
हजुर, यो सम्भावना चाहिँ कतिको देख्नुहुन्छ सर?
व्यक्तिगत रूपले होइन, अब मैले अघि भनेका कुराहरूमा पुराना राजनीतिक दलहरू करेक्सनको बाटो, आत्मसमीक्षा र तपाईँको नेतृत्वप्रति चाहिँ तपाईँको चाहिँ नेतृत्वले आफ्ना घोषणापत्र र त्यसको आत्मसमीक्षा र पुनर् तपाईँको चाहिँ एउटा तपाईँको समीक्षा नगरिकन उनीहरू गए भने त तपाईँले भनेकै जस्तै आधारहरू बन्न सक्छ हो। तपाईँले भनेको पनि अहिले मुलुकभित्र पुराना राजनीतिक दलहरूप्रति ठुलो तपाईँको वितृष्णा छ होइन। 34 वर्षको अवधिमा संसारका धेरै देशहरूले तपाईँको परिवर्तन गरे होइन।
हजुर, पक्कै पनि।
पूर्वाधारको क्षेत्रमा, भौतिक संरचनाका क्षेत्रमा, तपाईँको रोजगारका क्षेत्रमा, लगानीका क्षेत्रमा भन्नुहोस् त, आर्थिक वृद्धिका प्रति व्यक्ति आम्दानीका तपाईँको चाहिँ तपाईँको उसमा राष्ट्रिय आम्दानीको रूपमा, त्यसले गर्दा हामी कहाँ यी कुराहरूमा किन चाहिँ तपाईँको हामी चुकियो होइन। राजनीतिमा के देखियो भन्नुला भने व्यक्तिलाई मात्रै तपाईँको चाहिँ व्यक्ति मात्रै परिवर्तन भयो कि हेर्नुहोस्, कुरा बुझ्नु न, मुलुकले परिवर्तन गर्न सकेन भन्ने चाहिँ आम जनताको कुरा हो होइन। त्यसले गर्दा तपाईँले भनेकै पाटोमा अब त्यो ढङ्गबाट तपाईँको राजनीतिक दलहरूले, पुराना राजनीतिक दलले आत्मसमीक्षा तपाईँको पुनर् तपाईँको चाहिँ एउटा मूल्याङ्कन नगरिकन र एउटा कमिटमेन्ट नगरिकन तपाईँको चाहिँ जनताबाट गए भने जनताले उनीहरूलाई विश्वास गर्दैन। तपाईँले भने जस्तै तपाईँको के भन्दा नयाँ दलहरूलाई नै तपाईँको विश्वास गर्ने आधारहरू हुनसक्छ हेर्नुहोस् होइन। त्यो ढङ्गबाट गए, उनीहरूले बहुमत ल्याए, उनीहरूले आफ्ना घोषणापत्र र त्यो माध्यमबाट उनीहरूले आफ्ना नीति तथा कार्यक्रम तपाईँको कार्यान्वयन गरे भने त जनताले सबै मान्छेलाई चाहिने त तपाईँको सुशासन हो, सबै मान्छेलाई चाहिने त तपाईँको रोजगार हो, सबै मान्छेलाई चाहिने त तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यावत पूर्वाधारहरूको विकास हो होइन।
हजुर।
अब त्यो गऱ्यो भने त हेर्नुहोस्, अब कसैबाट तपाईँको रोकिने कुरै भएन, त्यही नै दल नै तपाईँको नयाँ दल नै तपाईँको के भन्दाखेरि स्थापित हुन्छ।
हजुर। अब अहिलेको अवस्थामा हेर्ने हो भने अब एमालेमा विशेष गरेर केपी ओली र विशेष गरेर अब महेश बस्नेतको अभिव्यक्ति हेर्दा अब चुनावी अभियान चलिरहेको अवस्था छ।
अब जनताले भोलि नेपाल कस्तो बन्ने, कसरी बनाउन सक्छन् भन्ने जनताले चाहिँ देशको चिन्ता गरिरहेको बेला उहाँहरूको अभिव्यक्ति अर्कोलाई घोच्याउने मात्र आइरहेको छ। अब कसरी विश्वास गर्ने त जनताले?
हो, तपाईँले यो कुरा भन्नुभयो, मैले यी यावत कुराहरू तपाईँलाई भनेको कुरामा एउटा प्रायश्चित आत्मसमीक्षा र पुनर् तपाईँको चाहिँ पार्टीका गतिविधि र सरकारमा जाँदाखेरि आफ्ना भूमिकाहरू प्रतिको तपाईँको पुनर्मूल्याङ्कन, त्यसको समीक्षा हुन चाहिँ जरुरी छ। हेर्नुहोस्, जनताले त्यसै तपाईँको यी पुराना दलहरूलाई विश्वास गर्ने आधारहरू चाहिँ तपाईँको तयार भइसकेको छैन।
हजुर।
त्यसले गर्दा मैले तपाईँलाई भनेको अहिले पनि उहाँहरूको प्रवृत्ति, उहाँहरूको विशेष गरी तपाईँको एमालेको है, काङ्ग्रेसमा त त्यो एक किसिमले काङ्ग्रेसकै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा पार्टी सभापति गगन थापाले नेतृत्वबाट आइसकेपछि उनले एउटा प्रायश्चित गरे, उनले तपाईँको जेनजी मुभमेन्ट लगायत राजनीतिक दलहरू चुकेको कुरा उनले स्वीकार गरे, बिना तपाईँको गठबन्धनबाट मुलुकलाई चाहिँ अस्थिरतामा लगेको कुरालाई उनले स्वीकार गरे होइन।
हजुर।
र पार्टी नयाँ ढङ्गबाट तपाईँको के भन्दाखेरि एउटा नयाँ ढङ्गबाट एउटा नेतृत्वसहित नयाँ काङ्ग्रेसको रूपमा आएको कुरालाई उनले स्वीकार गरे र जनताबाट हामी चुकेको कुरालाई आम रूपबाट उनले आफूले माफी मागे होइन। त्यो चाहिँ उनमा देखिन्छ। काङ्ग्रेसमा चाहिँ एउटा खालको एउटा नयाँ खालको उत्साह, नयाँ खालको चाहिँ तपाईँको एउटा चाहिँ के भन्दाखेरि चाहिँ एउटा नीति तथा कार्यक्रम पार्टीले घोषणापत्र ल्यायो भने आम नेपाली जनताका सामु एकपटक चाहिँ गगन थापाको नेतृत्वमा मुलुक चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि उनलाई एकपटक चाहिँ आम नेपाली जनताले एउटा तपाईँको विश्वास गरे भने गगन थापाको नेतृत्वमा मुलुक जान्छ कि भन्ने खालको एउटा उनले विश्वास चाहिँ आम नेपाली जनतालाई देखाएको छन्।
हजुर।
हेर्नुहोस्, अब उनीहरूको पनि पार्टीको नीति तथा कार्यक्रमहरू घोषणापत्रहरू त आउनै बाँकी छ। र तपाईँले भनेको कुरा अर्को कुरा, निर्वाचनको मुखमा यसरी तपाईँको आरोप प्रत्यारोप यत्रो जेनजी मुभमेन्ट लगतै पनि यत्रो मुलुकलाई तपाईँको बर्बाद बनाउँदा पनि अझै पनि तपाईँको पुराना दलभित्र तपाईँको एमालेको जुन एउटा गतिविधि, जुन एउटा क्रियाकलाप, एउटा तपाईँको 3-3 पटक 4-4 पटक प्रधानमन्त्री भइसकेको मान्छे पार्टीलाई एउटा अधिनायकवादी सोचमा एउटा आफ्नै मात्रै तपाईँको एउटा अधिनायकवादी सोचमा पार्टीको एउटा चाहिँ नेतृत्व परिवर्तन गरेर आइसकेका केपी ओलीको जुन चरित्र हो त्यसमा आरोप प्रत्यारोपको तपाईँको जुन ढङ्ग हो त्यो प्रति पनि आम नेपाली जनताहरूले चाहिँ तपाईँको हेरिरहेछन् हेर्नुहोस् होइन।
हजुर।
त्यसले गर्दा हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस र एमाले विशेष गरी तपाईँको चाहिँ के भन्दाखेरि यिनीहरू करेक्सन हुन जरुरी छ कि हेर्नुहोस् होइन। यिनीहरू करेक्सन भएनन् भने मुलुक हेर्नुहोस् अर्को गलत ट्र्याकमा जान्छ है। को यहीभित्र त को कसको राजनीतिक भूमिका हो, को मान्छे हो, को तपाईँको चाहिँ के भन्दाखेरि उम्मेदवार हो, कसको कस्तो कसको योगदान छ राजनीतिक रूपबाट, को तपाईँ कसले सामाजिक क्षेत्रबाट योगदान गरेको छ, यावत कुराहरू त्यसका बारेमा बहस भएको छैन कि हेर्नुहोस्।
हजुर।
एकैचोटि आक्रोश र तपाईँको फ्रस्ट्रेसनको एउटा सेन्टिमेन्ट पुराना दलहरूप्रतिको एगेन्स्टमा चाहिँ तपाईँको चाहिँ विरुद्धमा चाहिँ तपाईँको जनता चाहिँ अहिले तपाईँले भने जस्तै राजसभाको रूपमा गएको छ हेर्नु, समर्थनका रूपमा होइन।
हजुर।
तर अब उहाँहरूभित्रका उम्मेदवार को हो, कस्तो हो, उहाँहरूको सामाजिक योगदान कस्तो हो, राजनीतिक योगदान कस्तो हो, कुन क्षेत्रमा उहाँहरूले काम गरेको हो, त्यसमा अत्यन्त तपाईँको स्वार्थ समूहका मान्छेहरू पनि तपाईँको जोडिएका हुनाले, विभिन्न तपाईँको मुद्दा मामिलाहरूमा लागेका मान्छेहरू पनि भएका हुनाले आम जनताले त के भन्दाखेरि हामी परिवर्तन राजनीतिक दलको पुराना दलहरूको वितृष्णा र फ्रस्ट्रेसनले चाहिँ उनीहरूले चाहिँ त्यो ढङ्गबाट जनता चाहिँ तपाईँको हेरिरहेछन् हेर्नुहोस् होइन। त्यसले गर्दा अब यदि यी पुराना दलहरू तपाईँको करेक्सनको पाटोमा गएनन् भने तपाईँले भनेको जस्तै तपाईँको चाहिँ मुलुक चाहिँ त्यो ढङ्गबाट जान पनि सक्छ हेर्नुहोस्।
जस्तो रासपाकै कुरा जोड्दा सर, जस्तो रासपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेको छ।
एउटा त्यसले हेर्नु
अब बालेन शाहको पृष्ठभूमि हेर्ने हो भने त यो अगाडि महानगरमा पनि जति धेरै काम गर्यो, अहिलेसम्म कुनै पनि मुद्दा नलागेको एउटा फ्रेस व्यक्तिको रूपमा छ नि त भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाएको त।
होइन, यस्तो छ। अब सुन्नुहोस्, मैले त्यतातिर मैले कमेन्ट गरिनँ हेर्नुहोस् होइन। मैले बालेन शाहको प्रति मैले कमेन्ट गरेन। उनी एक त तपाईँको उनको के भन्दाखेरि उनको अनुशासन, उनको चाहिँ तपाईँको चाहिँ एउटा उनको चाहिँ तपाईँको क्यारेक्टर, उनको एउटा प्रशासनिक तपाईँको एउटा भूमिका महानगरमा हुँदाखेरि उसले सकारात्मक रूपबाट आफ्नो भूमिका क्रियाशील गरे होइन। अब मैले त्यो प्रति चाहिँ मैले आलोचनाको रूपमा होइन, त्यो आम नेपाली जनताले नै देखाएको छन् हेर्नुहोस्, उनको भूमिका सकारात्मक नै थियो।
हजुर। जस्तो सर पक्कै पनि यहाँ एउटा यो राजनीतिक रूपमा यहाँ राजनीतिक लामो अनुभव छ, देशलाई नै हाँक्न सक्ने या देशको यो वर्तमान अवस्था जस्तो सङ्कटपूर्ण अवस्था छ, यो सङ्कटबाट चाहिँ पार लाउन सक्ने नेतृत्वदायी भूमिका चाहिँ खेल्न सक्ने देख्नुहुन्छ त?
कसलाई? बालेन शाहलाई?
हजुर हजुर।
होइन, बालेन शाहको प्रशासनिक तपाईँको भूमिकामा चाहिँ मैले चाहिँ तपाईँको क्वेसन मार्क गरिनँ हेर्नुहोस्। उनी सकारात्मक मान्छे हुन् होइन। उनको भूमिका काठमाडौँ महानगरपालिकामा उनले आफ्नो भूमिका क्रियाशील गर्दाखेरि तपाईँको काम कारबाहीहरू, उनका गतिविधिहरू सकारात्मकै थिए होइन। अब तर अहिले मुलुककै तपाईँको चाहिँ जुन एउटा परिस्थिति हो, जुन एउटा मुलुक अहिले एउटा ट्रान्जिसनल पिरियडमा तपाईँको अगाडि बढिरहेको हुनाले यो ट्रान्जिसनल पिरियडलाई तपाईँको सकारात्मक ढङ्गबाट एउटा चाहिँ तपाईँको के भन्दाखेरि हेर्नुहोस् है, अब जनताको जनमत ल्याएर उनले गरे भने त त्यसमा हाम्रो कुनै पनि क्वेसन भएन हेर्नुहोस् होइन, उनी नै प्रधानमन्त्री होलान्, उनले नै तपाईँको देश हाँक्लान्।
हजुर। हजुर हजुर।
तर एउटा मुलुकको निमित्त हामीले हेर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्नुलाई अलि देखिएका तपाईँको एउटा क्यान्डिडेटहरूमा विशेष गरी गगन थापा, विशेष गरी तपाईँको चाहिँ नेपाली काङ्ग्रेसभित्रका गगन थापा र एमाले भित्रका तपाईँको केपी ओली र त्यस पछाडि गएर चाहिँ माओवादीका के अरे कम्युनिस्ट पार्टीको चाहिँ प्रचण्ड, त्यस पछाडि गएर राजसभाका बालेन शाह, यो सबै मान्छेहरूको चाहिँ तपाईँको अनुहार, उनीहरूको भिजन सबै कुरा हेर्दा चाहिँ है मेरो व्यक्तिगत विचार चाहिँ हेर्नुहोस् है, मेरो कोही प्रति कसैप्रति चाहिँ मेरो केपी ओली र प्रचण्डप्रति त मेरो आलोचनात्मक तपाईँको चाहिँ टिप्पणी नै छ है, तर बालेन शाहप्रति मेरो सकारात्मक तपाईँको टिप्पणी नै छ। तर गगन थापाप्रति चाहिँ मेरो अत्यन्त तपाईँको एउटा के भन्दाखेरि एउटा राजनीतिक रूपबाट योगदान गरेका, सामाजिक रूपबाट योगदान गरेको, एउटा डेमोक्रेसीको लागि लडेको, एउटा गणतान्त्रिक मुभमेन्टमा लडेको, एउटा उनी चाहिँ के भन्दाखेरि एउटा पार्टीको एउटा चाहिँ महामन्त्रीको रूपमा आफ्नो भूमिका क्रियाशील गर्दा गर्दा पनि संसद, सडक र हरेक ठाउँमा राजनीतिक दलहरू चुकेका कुरा, राजनीतिक दलहरूले गलत रूपबाट गरेका कुरा उनले एक त मुखरित भएर उनले आम नेपाली जनतालाई आफ्ना आवाजहरू उजागर गरेका थिएन, यो उजागर गरेकै थिए हेर्नुहोस् है। अब यो यसले गर्दाखेरि अहिले यो यी चार पाँचजना मान्छेहरूलाई हेर्दाखेरि चाहिँ सुन्नुहोस्, यी चार पाँचजना मान्छेहरूलाई हेर्दा चाहिँ मेरो विचारमा तपाईँको चाहिँ गगन थापा चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ एउटा देखिएको तपाईँको नेतृत्वहरूमा गगन थापाले चाहिँ मुलुकलाई एकलट चाहिँ यो सङ्क्रमणकालीन यो ट्रान्जिसनल पिरियडलाई चाहिँ हाँक्न सक्छन् कि भन्ने चाहिँ मेरो अनुमान हो हेर्नुहोस्।
हजुर, जस्तो सर अब गगन थापा, हजुर। जस्तो यो कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशनपछि पक्कै पनि अब धेरै युवाको चाहिँ गगन थापाप्रति या कङ्ग्रेस प्रति पनि सकारात्मकता छाएको अवस्था छ। अब यो सँगसँगै अब गगन थापा जहाँबाट चुनाव लड्दै हुनुहुन्छ, अब त्यसैमा पनि आशंका गर्ने कुराहरू पनि भइरहेको अवस्था छ। अमरेश सिंहसँग चाहिँ कस्तो प्रतिस्पर्धा रहला भन्ने पनि आशंका गरिएको छ सर, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब उनले आफ्नो तपाईँको काङ्ग्रेसको केन्द्रीय सभापति एउटा पार्टी एउटा परिवर्तन भएर, नेतृत्व परिवर्तन भएर एउटा युवा, एउटा तपाईँको पार्टीको केन्द्रीय सभापति, एउटा पार्टीको एउटा तपाईँको चाहिँ के भन्दाखेरि विचार सिद्धान्त आदर्श लिएर एउटा यङ एउटा जोसँग एउटा भिजन र विचार छ, त्यो व्यक्ति अब निर्वाचनमा जानु स्वाभाविक हो। उनीसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पनि तपाईँको स्वाभाविक हो, जसको पनि तपाईँको एउटा मानव अधिकारको दृष्टिकोणले, स्वतन्त्रताको दृष्टिकोणले होइन, नेपाली नागरिक भएपछि त्यहाँ स्वतन्त्र रूपबाट आफू उम्मेदवार बन्नै पाउँछ होइन।
हजुर। तर सुरक्षित ठाउँ हो कि होइन भन्ने पनि आशंका गरिएको छ। हजुर।
तपाईँले भनेको कुरा चाहिँ अब यस्तो छ यसमा, अब त्यहाँको भूमिका, त्यहाँको तपाईँको उसमा जनताको तपाईँको चाहिँ एउटा जनताले हेर्ने दृष्टिकोण, एउटा प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा एउटा नेपाली काङ्ग्रेस पुरानो एउटा प्रजातान्त्रिक पार्टी जसको एउटा ऐतिहासिक तपाईँको चाहिँ एउटा राणा शासन फाल्नेदेखि लिएर पञ्चायत फाल्नको निमित्त ठुलो योगदान छ हेर्नुहोस् होइन। त्यो पार्टीको सभापति त्यहाँ जाँदा त्यहाँका नेपाली र प्रधानमन्त्रीको उम्मेदवार हुँदा त्यहाँका स्वाभाविक रूपबाट आम नागरिकहरूले एउटा प्रधानमन्त्री पाउने, एउटा नेपाली काङ्ग्रेसको सभापति उम्मेदवार पाउनु स्वाभाविक रूपबाट त्यहाँको ठुलो एउटा अवसर हो हेर्नुहोस्। अब त्यहाँका नागरिकहरूले पनि यो अवसरको रूपबाट सदुपयोग गर्छन् जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस् होइन। अब मैले त्यहाँको व्यक्तिगत रूपले मैले त्यहाँको मत सर्वेक्षणको कुरा चाहिँ मलाई अब त्यो जानकारी भएन हेर्नुहोस् होइन।
हजुर। हजुर।
तर एउटा नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति एउटा युवा जोसँग एउटा विचार भिजन छ, जो चाहिँ प्रधानमन्त्रीको रूपमा अहिले चाहिँ के भन्दाखेरि चाहिँ एउटा नेपाली जनताको अगाडि जसले प्रायश्चित गरेको छ, जसले आत्मसमीक्षा गरेको छ, जसले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको विकास निर्माणको कुरामा हामी चुकेको कुरा गरेका छ र त्यो ढङ्गबाट हामी लगानी एउटा तपाईँको के भन्दाखेरि भौतिक पूर्वाधारलाई एउटा कमिटमेन्टका साथ हामी अगाडि बढ्छु भनेर भनेको छ होइन।
हजुर।
अब त्यो मधेसवादी आम नागरिकको लागि पनि गगन थापा त्यहाँ जानु ठुलो एउटा अवसर हो हेर्नुहोस् होइन। अब त्यसले गर्दाखेरि चाहिँ आम मधेसवादी जनताले पनि तपाईँको एउटा अवसरको रूपमा लिएर गगन थापालाई समर्थन नै गर्लान् जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। जस्तो हजुर सर, अब चुनावी माहौल छ, अब यही प्रतिस्पर्धाको विषय निकै चर्चामा आएको अर्को अब ओली र बालेन बीचको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
त्यो अब त्यहाँ चाहिँ हेर्नुहोस् है, अब त्यहाँ
बालेनले चाहिँ झापामा जानु कति उचित छ?
चाहिँ तपाईँले भनेको कुरा हेर्नुहोस् है, प्रायश्चित आत्मसमीक्षा, एउटा पुनर्मूल्याङ्कन, आफ्नो पार्टी एउटा जुन एउटा आरोप प्रत्यारोप र यत्रो जेनजी मुभमेन्ट पछाडि पनि मैले भनेका कुरामा प्रायश्चित आत्मसमीक्षा नहुँदा अझै पनि तपाईँको चाहिँ आरोप प्रत्यारोप र एउटा तपाईँको के भन्दाखेरि एउटा आफ्नो एउटा छोरा सरको मान्छे आफू 34 वर्षको अवधिमा 3 पटक प्रधानमन्त्री हुँदा चुकेको कुराहरूमा एउटा तपाईँको प्रायश्चित नगरिकन अहिले पनि तपाईँको एउटा बाल हटका कारण एउटा पार्टीको सभापति जस्तो मान्छे, एउटा लोकतान्त्रिक एउटा आन्दोलनको एउटा तपाईँको योद्धा केपी ओली होइन, त्यसरी आरोप प्रत्यारोपमा जानु, त्यो ढङ्गबाट तपाईँको चाहिँ उहाँ जानु चाहिँ हेर्नुहोस् है, उहाँले आफूले आफूलाई नै तपाईँको कमजोर बनाउनु हो होइन। अब युवा हुन् बालेन शाह होइन, यसले गर्दाखेरि अब मेरो विचारमा चाहिँ तपाईँको ओलीले जुन दिनसम्म तपाईँको आरोप प्रत्यारोपमा जान्छन्, जुन दिनसम्म तपाईँको अर्काको आलोचना गर्छन्, जुन दिनसम्म तपाईँको उनले प्रायश्चित र आत्मसमीक्षा गर्दैनन्, त्यो दिनसम्म तपाईँको चाहिँ के भन्दाखेरि ओली कमजोर हुन्छन् हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि अब मैले भनेको कुरा तपाईँले बुझिहाल्नुभयो होइन। यी सबै कुराहरू यदि ओलीले चाहिँ करेक्सनको पाटोमा गएनन् भने त्यहाँ बालेन शाह तपाईँको विजय हुन्छन् हेर्नुहोस्। कुरा बुझ्नु भएन
अर्को सर, अलिकति अब चुनावको माहौल तातिरहँदा आर्थिक चलखेलको पनि कुरा उठ्ने गरेको छ। अब विगतमा पनि आर्थिक चलखेलको कुरा उठ्थ्यो, अब यसपटक पनि अब आर्थिक चलखेलको कुरा उठिरहँदा अब यसपटकको चुनाव यो विशेष परिस्थितिमा भइरहेको छ। अब धेरैले चाहिँ आफ्नो विरासत जोगाउनु पर्नेछ, धेरैले चाहिँ जित्नै पर्ने अवस्था देखिरहेको अवस्था छ। यसमा चाहिँ आर्थिक चलखेल अझै बढ्ने देख्नुहुन्छ या पहिलाभन्दा चाहिँ कम हुन सक्छ?
होइन, करेक्सनको पाटोमा त तपाईँको जाला होइन। अलिकति अब यो अहिलेको तपाईँको आम जनताको कुराहरूमा पनि अब पैसा स्रोत साधन परिचालित गरेर आम नागरिकहरू भोटरहरू किन्न सकिन्छ भन्ने एउटा तपाईँको परम्परावादी तपाईँको सोचमा चाहिँ आम नागरिकहरूमा ठुलो परिवर्तन आएको छ हेर्नुहोस् होइन। अब त्यो परिवर्तन आएको हुनाले अब पैसा स्रोत साधनहरू गलत ढङ्गबाट तपाईँको प्रयोग होला जस्तो चाहिँ मलाई लाग्दैन अहिले चाहिँ म्याडम।
यसपटकको चुनावमा चाहिँ अलिकति न्यूनीकरण हुन सक्छ।
न्यूनीकरण हुन्छ। निर्वाचन आचार संहिताहरूलाई पनि तपाईँको चाहिँ के भन्दाखेरि निर्वाचन तपाईँको राजनीतिक दलहरूले त्यो आचार संहितालाई पालना गरेर नै जानुपर्छ हेर्नुहोस्। एउटा के भने हामीले सुशासनको पाटोमा जाने, हामीले चाहिँ के भन्दाखेरि कानुन र नीति नियमहरूलाई हामीले तपाईँको के भन्दाखेरि आत्मसात गरेर अगाडि बढ्ने भन्ने खालको कुराहरूलाई तपाईँको मान्ने हो भने हेर्नुहोस् है, अब त्यो अनुसार चाहिँ हामीले नीति परिवर्तन गर्छौँ, एउटा सुशासन दिन्छौँ भन्ने पाटोमा त निर्वाचन पनि त एउटा आचार संहिता र सुशासनकै पाटो हो नि त, होइन र?
हजुर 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 सर, कार्यक्रमको अन्तिममा छौँ सर।
हो, त्यसले गर्दा दलहरूले पनि
हजुर
ती कुराहरूलाई चाहिँ तपाईँको के भन्दाखेरि नियम कानुन आचार संहिता सबै कुराहरूलाई पालना गरेर तपाईँको स्रोत साधनहरू कुन ढङ्गबाट तपाईँको परिचालित गर्ने के छ निर्वाचन आचार संहिताको ती सबै कुरालाई तपाईँको कार्यान्वयनको पाटोमै तपाईँको चाहिँ तपाईँको टेकेर चाहिँ जान जरुरी छ हेर्नुहोस्।
हजुर हजुर।
त्यो भयो भने मात्रै आम जनताले विश्वास गर्छन्
अन्तिममा सर, अब यो निर्वाचनमा अब धेरै आशंका उपशंका पनि भइरहेका छन् सुरक्षाकै दृष्टिकोणले। अब निष्पक्ष रूपमा ढुक्क भएर भनौँ न, अब सुरक्षाका दृष्टिकोणले पनि मतदाता उम्मेदवार चाहिँ ढुक्क भएर मतदान हुन्छ, शान्तपूर्ण वातावरणमा चाहिँ मतदान हुन्छ भन्नेमा चाहिँ ढुक्क हुनुपर्ने अवस्था कतिको देख्नुहुन्छ सर? छोटकरीमा भनिदिनुहोस् न।
है। यस्तो छ, अब त्यसमा तपाईँले अघि नै मलाई गरेको क्वेसनमा केपी ओलीको, महेश बस्नेतहरूको, राजनीतिक दलहरूको अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि एउटा आरोप प्रत्यारोप, अहिले पनि तपाईँको धम्कीपूर्ण व्यवहार होइन, र सोसल मिडियादेखि लिएर गएर एउटा तपाईँको फिल्डमै त्यस्ता खालका गतिविधि भयो भने हेर्नुहोस् है, अब त्यसले तपाईँको एउटा सुरक्षाको दृष्टिकोणले पनि तपाईँको चुनौती हुनसक्छ होइन। र अर्को कुरा अब सुरक्षाको दृष्टिकोणले त राज्यको संरचना तपाईँको नेसनल आर्मी, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रहरी सुरक्षा, त्यस पछाडि अन्य तपाईँको चाहिँ थप एक्स्ट्रा तपाईँको सुरक्षा बलहरू परिचालित गरेर जाँदा चाहिँ हाम्रो जस्तो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 165 निर्वाचन क्षेत्रमा त्यसले स्वाभाविक रूपबाटै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ विभिन्न खालका तपाईँको असुरक्षा जस्तो अब कतिपय कुरा हतियारका कुरा पनि होलान्, प्रहरी तपाईँको चाहिँ एउटा विभिन्न रूपबाट संवेदनशील भएर प्रहरीले आफ्नो भूमिका पनि तपाईँको क्रियाशील गरेकै होला होइन।
हजुर
किन राजनीतिक दलहरूले विभिन्न रूपबाट एउटा सुरक्षाको क्वेसन तर्फ प्रश्न चिन्ह चाहिँ उठाइरहेको हुनाले सरकार पनि त्यसमा संवेदनशील छ। जहाँसम्म लाग्छ सबभन्दा मुख्य जिम्मेवार चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आरोप प्रत्यारोप र तपाईँको मुठभेडको रूपमा राजनीतिक दलहरू तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा निर्वाचन प्रचार प्रसारका माध्यमबाट त्यसमा आचार संहितालाई पालना गरेर नियम कानुनलाई पालना गरेर गयो भने त्यसले तपाईँको निर्वाचन तपाईँको चुनौती हुँदैन, के अरे सुरक्षा चुनौती हुँदैन, सौहार्दपूर्ण वातावरण शान्तिपूर्वक तपाईँको निर्वाचन हुन्छ होइन।
हजुर।
अब मुठभेडको तरिकाबाट आरोप प्रत्यारोप गऱ्यो भने त तपाईँको सुरक्षा त तपाईँको चुनौती हुने नै भयो हेर्नुहोस्। त्यसले गर्दा विशेष गरी सरकार र तपाईँको राजनीतिक दलहरू दुइटै, सरकारले पनि तपाईँको चाहिँ राजनीतिक दलहरूको चाहिँ तपाईँको चाहिँ आचार संहिताहरूप्रति सरकारले पनि तपाईँको चाहिँ निर्वाचन आयोगले पनि ध्यान दिन जरुरी छ र राजनीतिक दलहरू पनि तपाईँको निर्वाचन आयोगको आचार संहिताप्रति चाहिँ तपाईँको संवेदनशील र त्यसलाई नै पालना गरेर अगाडि बढ्यो भने स्वाभाविक रूपबाट शान्तिपूर्वक तपाईँको चाहिँ के भन्दाखेरि निर्वाचन तपाईँको सफल हुन्छ हेर्नुहोस्।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकबिन, यो कुराकानी सँगसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।